नमस्कार, नेपाली साइट.com न्यूजमा स्वागत छ। म तुलसी बस्नेतको। आज मिति 2066 माघ 3 गते, तदनुसार जनवरी महिनाको 17 तारिक सन् 2010। अब सुरु गरौं साताभरिको खबरहरू नेपाली साइट.com न्यूजमा। उच्च स्तरीय राजनैतिक संयन्त्रमा अब प्रधानमन्त्री पनि सदस्य, नेपाल समाचार पत्र दैनिक लेख्छ। गिरिजा प्रसाद कोइरालाको संयोजकत्वमा गठित तीन दलीय उच्च स्तरीय राजनैतिक संयन्त्रमा प्रधानमन्त्री माधव कुमार नेपाल पनि आमन्त्रित सदस्य हुने भएको छ। यसअघि यो संयन्त्रमा कोइराला, एकीकृत नेकपा माओवादीका अध्यक्ष प्रचण्ड र एमालेका अध्यक्ष झलनाथ खनाल गरी तीन सदस्य रहेकोमा प्रधानमन्त्रीलाई नसमेटेको भन्दै तीव्र विरोध भएपछि एमाले अध्यक्ष झलनाथ खनाल र कांग्रेस सभापति कोइराला बीच फेरि प्रधानमन्त्रीलाई पनि संयन्त्रको आमन्त्रित सदस्य राख्ने विषयमा सहमति भएको छ। संयन्त्रको सदस्यमा प्रधानमन्त्री राखिनु हुँदैन भन्दै आएको एकीकृत माओवादीका अध्यक्ष प्रचण्डले पनि कोइराला र खनालको प्रस्तावलाई विरोध गरेको भने छैन। एकीकृत नेकपा माओवादीले गर्यो भारत विरोधी आमसभा, नागरिक दैनिक लेख्छ। एकीकृत नेकपा माओवादीका अध्यक्ष र उपाध्यक्षहरूले यो हप्ता भारतद्वारा सीमा मिचिएका नेपाली भूभागको अवलोकन गरी भारतको थिचोमिचोको विरोधमा आमसभा समेत गरेको छ। यस क्रममा सुदूरपश्चिमको महेन्द्रनगरमा भएको आमसभालाई सम्बोधन गर्दै माओवादीका अध्यक्ष प्रचण्डले सन् 1950 को सन्धि लगायत असमान सन्धि खारिज गरिनुपर्ने र राष्ट्रियताका सवालमा सबै दलहरू एकजुट भई लड्नुपर्ने बताए। यस्तै इलामको पशुपति नगरमा पुगेका उपाध्यक्ष मोहन वैद्य किरणले आफ्नो भूमिको अधिकार माग्नु भारत विरोधी नभएको बताए। उता नवलपरासीको सुस्ता पुगेका अर्का उपाध्यक्ष डाक्टर बाबुराम भट्टराई र बाँके पुगेका नारायण काजी श्रेष्ठ प्रकाशले पनि भारत विरुद्ध चर्को भाषण गरेका थिए। यस्तै उता रूपन्देही पुगेका माओवादीका महासचिव रामबहादुर थापा बादललाई भने भारतीय सीमा सुरक्षाकर्मीहरूले सीमा अवलोकन गर्न दिएनन्।
कसरी भारतले हाम्रो जमिनमाथि अतिक्रमण गरेको छ। तपाईँ देशको मेचीदेखि महाकालीसम्म यी 10 गजा पिल्लरहरू चाहिँ उखालेर चाहिँ अन्त लगेर गाडिएको छ। यो अतिक्रमणहरू भारतले बन्द गर्नुपर्छ। भारतलाई किन लोभ? त्यो त विशाल देश छ। हाम्रो त एउटा खुर्सानी बारी जस्तो हाम्रो नेपाल त उसको अगाडि त भने उसले किन लोभ गर्ने? हाम्रो जमिनहरू किन त्यसले हडप्ने?
पूर्व राजा भारतबाट स्वदेश फर्के, नेपाल समाचार पत्र दैनिक लेख्छ। यो हप्ता एक महिना लामो भारत भ्रमण सिध्याएर पूर्व राजा ज्ञानेन्द्र स्वदेश फर्किएका छन्। पूर्व राजा ज्ञानेन्द्र फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भिआइपी कक्षमा एमाले अध्यक्ष झलनाथ खनालसित जम्का भेट भएपछि पूर्व राजा ज्ञानेन्द्र र एमाले अध्यक्ष झलनाथ खनाल बीच इशारामा कुरा भएको थियो। विमानस्थलमा पूर्व राजा ज्ञानेन्द्रलाई लिन पूर्व युवराज पारस, बुहारी हिमानी र उनका शुभचिन्तकहरू पुगेका थिए। अब खबर मनोरञ्जन जगतबाट। चलचित्र ब्लक लिपको छायाङ्कन अन्तिम चरणमा। भाङ्रा फिल्म प्राइभेट लिमिटेडको ब्यानरमा दोस्रो प्रस्तुति चलचित्र ब्लक लिप अर्थात् छोटो छुट्टीको छायाङ्कन धमाधम भइरहेको छ। रामबाबु गुरुङको कथा एवं निर्देशनमा छायाङ्कन भइरहेको चलचित्रमा सरोज केसी, विनय लामा, बबिता लिम्बुको प्रमुख भूमिका रहेको छ। चलचित्रको करिब 90% छायाङ्कन सकिसकेको छ। ब्लक लिपमा कनकाश राईको संगीत रहेको छ भने बाबु श्रेष्ठको छायाङ्कन रहेको छ। चलचित्रमा पदम सुब्बा र गोमा लिम्बू निर्माता रहेका छन्।
होइन, त्यो माथिको हो, त्यो माथिको ठाउँमा गर्नु।
Silent please.
मेरो चाहिँ कता हुन्छ ल?
उतै। त्यही अघि जे गर्नुभएको छ नि same. Camera
Rolling.
Action.
Don't worry Christina, यसमा तिम्रो कुनै दोष छैन। We have a lot of chances. तिमीलाई यो देशको सबैभन्दा चर्चित मोडल बनाउने ग्यारेन्टी म लिन्छु, तर त्यसको लागि तिमीले आफूलाई हट एक्सपोज गराउन सक्नुपर्छ।
Don't touch me, के?
ओके।
एउटा टोटली मोडलिङ लाउरे समुदायसँग रिलेटेड छ र आफूले आफ्नो कल्चर बिर्सनु हुँदैन र मान्छेले आफ्नो धरातल बिर्सियो भने दुःखले मान्छेलाई डोर्याउँदै लान्छ भन्ने पनि एउटा सन्देश पनि छ। गजब छ स्टोरी र यङ जेनेरेसनदेखि लिएर अरू विभिन्न किसिमका एजका मानिसहरूलाई अवश्य पनि यो फिल्म मनपर्छ भन्ने कुरामा म विश्वस्त छु।
हुन त यो लिएर गए पनि भइहाल्छ। अडियो सही
अडियो छ, ठिक छ, तपाईँ भन्नुभयो नि।
भयो त। रेडी?
रेडी।
हस् त यो साताको लागि nepalisite.com news यति नै। यदि तपाईहरुको कुनै समाचार, सल्लाह वा सुझावहरू भए हामीलाई यस ठेगानामा सेन्ड गर्न सक्नुहुन्छ। nepalisite@gmail.com। खबर र मनोरञ्जनका लागि सधैँ भिजिट गर्नुहोस् a complete e magazine nepalisite.com। नमस्कार।